कुनै समय उच्च बिन्दुमा पुगेर लगानीकर्तालाई हर्षित बनाएको शेयर बजारले पछिल्लो 30 महिनाभन्दा धेरै समयदेखि लगानीकर्तालाई निरुत्साहित बनाइरहेको छ। पछिल्ला केही समय त लगानीकर्ताले शेयर बजार उकालो लागेको देख्नै पाएनन् भन्दा फरक पर्दैन। पुरानो गठबन्धन फेरिएपछि दोस्रो पटक अर्थमन्त्री बनेका वर्षमान पुनको नियुक्तिसँगै शेयर बजारमा सकारात्मक परिवर्तन आउने लगानीकर्तामा आशा थियो। पुनले पदभार ग्रहणका क्रममा शेयर बजारमा सुधार गर्ने बताएका थिए। उनले शेयर बजार 60 लाख लगानीकर्ताको भविष्यसँग जोडिएकाले सुधारको कदम चाल्ने भनेका थिए।
सुधार गर्ने कुरा एकदम ओपनली हामीले सुधार गर्नुपर्छ शेयर बजार, किनभने त्यहाँ 60 लाखभन्दा धेरै ग्राहकहरू त्यसमा चाहिँ ऊ चाहिँ सेयर होल्डरहरू त्यसमा रहेको अवस्था छ।
मन्त्रालय सम्हाले लगत्तै बजार सुधारका लागि एक साताभित्र कार्ययोजना पेश गर्न धितोपत्र बोर्ड, नेप्से र सीडीएससीलाई पत्र नै काटेका थिए। त्यसैले पनि लगानीकर्तामा आशा जगाएको थियो। बोर्डले सम्बद्ध निकाय, लगानीकर्ता र सरकारवालासँग छलफल गरी मन्त्रीलाई सुझाव बुझाइसकेको छ। तर शेयर बजार सुधारको लागि तत्काल कदम चाल्ने भनेका मन्त्री पुनले बोर्डले बुझाएको सुझाव अझै कार्यान्वयन गरेका छैनन्। अर्थमन्त्री पुनको आगमनलाई भने शेयर बजारले स्वागत नै गरेको थियो। पुन अर्थमन्त्री नियुक्त हुँदा फागुन 23मा बजार 2017 बिन्दुमा थियो। पुनको नियुक्तिलाई स्वागत गरेको बजार बढेर फागुन 30मा 2108 बिन्दुमा पुगेको थियो। तर शेयर बजारको सकारात्मकता धेरै दिन टिक्न सकेन। गत वर्षदेखि अर्थतन्त्रका आन्तरिक सूचकमा अपेक्षित सुधार हुन सकेको छैन। बजारमा माग नबढ्दा आर्थिक गतिविधि सुस्त छन्, जसका कारण बैंक तथा वित्तीय संस्थाले ऋण लगानी बढाउन नसकेको जानकारहरूले बताउँदै आएका छन्। बजारका जानकार भने अर्थतन्त्रमा देखिएको समस्या नसल्टिएसम्म लगानीकर्ताको आत्मविश्वास नबढ्ने बताउँछन्।
बजार बढाइदेऊ यो गर भन्दा पनि बजारलाई म्याच्योर बनाऊ, किनभने कुनै पनि घर बनाउनको लागि तलै जगैदेखि बलियो हुनुपर्छ नि। पुँजी बजार भनेको आजको अवस्थामा 4 दशक पार गरिसक्दा पनि भर्खर बामे सर्दैछ क्या। पुँजी बजारको सेक्टर चाहिँ के भइदियो भने लाखौँ करोडौँ रुपियाँ खन्याउने अनि सडकमा बसेर मेरो सम्पत्ति जोगाइदेऊ भन्ने अवस्था छ क्या। हो, अब अर्थमन्त्रीले एकदमै बजार चाहिँ भनेको यो अर्थतन्त्रको एउटा ब्याकबोन हो होइन, एउटा मेरुदण्ड हो नि त, यो भनेर सोचेर नीतिगत सुधार गरिदिने हो भने बजारको भविष्य चाहिँ एकदम सुनौलो छ, किनभने शेयर बजार भनेको आफैमा सुन्दर छ। तर होइन, यो बजारलाई चाहिँ जहिले पनि एकदमै यहाँ पुँजीपति वर्गले मात्रै गर्ने शेयर बजार हो भनेर सोचिदिँदाखेरि यस्तै राज्यको सबैतिरबाट चाहिँ अपहेलित छ कि शेयर बजार।
बजार बढ्ने दरिलो कारण नपाएकै कारण लगानीकर्ताहरूले सर्ट टर्म लगानी गरेर बजारमा टिक्ने प्रयास गरिरहेका छन्। बजारको अहिलेको अवस्था सिर्जना हुनुमा मुख्य रूपमा विश्वासको कमी रहेको पनि उहाँ बताउनुहुन्छ।
कसैसँग म यति सम्पत्ति छ, म यो राखेर धितो राखेर लोन लिन्छु भन्दा किन नपाउने? अनि राष्ट्र ब्याङ्कले जहिले पनि साना लगानीकर्ताको लागि चाहिँ हामीले काम गरे भन्छ, तर ठुला लगानीकर्तालाई चाहिँ बजारबाट विस्थापित गरेर साना लगानीकर्ताको लागि राम्रो गरे भन्छ। त्यसले गर्दाखेरि पनि 4, 12 जुन 15 र 20 को क्याप छ यसलाई खारेज गर्नुपर्छ। त्यसपछि शेयर बजारको जोखिमको क्षेत्र भनेर जुन 125 पुर्याइएको छ त्यसलाई चाहिँ 100मा झार्नुपर्छ। यो दुई कुरा चाहिँ तत्कालै गर्नु पर्यो। 3 दिनमा राखेर बेचे पनि एउटै ट्याक्स छ, वर्षौँ दिन राखे पनि एउटै ट्याक्स छ होइन। त्यसलाई चाहिँ क्यापिटल गेन ट्याक्सको त कुरा आइहाल्यो, त्योसँगै हामीले अब बजेटद्वारा पनि यसलाई चाहिँ घटाउनुपर्छ।
पछिल्लो समय नेपाल स्टकमा रहेका 13वटा उपसमूहको सबै सूचक नकारात्मक छन्। यस अवधिमा सबैभन्दा धेरै बैंकिङ उपसमूह घटेको देखिन्छ, तर लघुवित्त उपसूचकमा भने निकै नै उतार चढाव भएको देखिन्छ। यस अवधिमा उत्पादन तथा प्रशोधन उपसमूहको सूचकमा खासै दबाव परेको देखिँदैन। शेयर बजारमा लगानी विविधीकरणमा लगानीकर्ताले जोड दिने गरेको पाइन्छ। यसैगरी अहिले सेयर एकुमुलेसन सञ्चय गर्दा कुन समूहको कुन सेयर सर्वाधिक घटेको छ भन्ने कुरालाई लगानीकर्ताहरूले जोड दिने गरेका छन् र लगानी गर्दा फ्लोट इन्डेक्स हेरेर लगानी गर्दा राम्रो प्रतिफल प्राप्त गर्न सकिने विज्ञहरू बताउँछन्।